मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले उसेन बोल्ट जस्तै संसारकै तेज रोबोट बोल्ट बनाएको विषय पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको ऐतिहासिक आओलिन मन्दिरमा भिक्षुहरूसँग कुङफु अभ्यास गर्दै गरेको मानव जस्तै रोबोटहरू देखाउने भिडियोले सामाजिक सञ्जालमा कब्जा जमाएको छ। प्रशंसादेखि लिएर पूर्ण डरसम्म सबै कुरा आकर्षित गरेको छ। प्राचीन मार्शल आर्ट परम्परालाई आधुनिक कृत्रिम बुद्धिमत्तासँग मिसाउने क्लिपहरूले धेरै दर्शकहरूलाई रोबोटिक्स कति टाढासम्म आइपुगेको छ भनेर छक्क पारेको छ। अनलाइनमा व्यापक रूपमा साझा गरिएको र the brief India लगायतका आउटलेटहरूद्वारा रिपोर्ट गरिएको फुटेजमा रोबोटहरू मन्दिर परिसरभित्र मार्शल आर्ट मुद्रा अभ्यास र कोरियोग्राफ गरिएको कुङ फु दिनचर्याहरू प्रतिलिपि गर्दै आओलिन भिक्षुहरूसँग सिङ्क्रोनाइज रूपमा हिँडिरहेको देखाइएको छ। मेसिनहरूले शताब्दीौं मानव अनुशासन र आध्यात्मिक अभ्यासबाट पारित भएका आन्दोलनहरू प्रदर्शन गरिरहेका छन्। भाइरल भिडियोहरूमा देखाइएका मानव जस्तै रोबोटहरू संघाईका मुख्यालय रहेको चिनिया रोबोटिक्स कम्पनी अघि बोर्डद्वारा विकसित गरिएको हो। यो फर्म केवल नियन्त्रित प्रयोगशाला सेटिङहरूमा मात्र नभई वास्तविक संसारको वातावरणमा सञ्चालन गर्न डिजाइन गरिएको सञ्चालित मानवीय रोबोटहरू उत्पादन गर्नका लागि परिचित छ। शनिबार पाकिस्तानको राजधानी इस्लामाबादमा एउटा गम्भीर विस्फोट र ठूलो हताहत भएकोमा चीनले निन्दा गरेको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा भएको घातक विस्फोट र यसबाट भएको ठूलो हताहतबाट चीन गहिरो स्तब्ध भएको छ। चीनले ज्यान गुमाएकाहरूको लागि शोक व्यक्त गर्दै घाइतेहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। चीनले आक्रमणको कडा निन्दा गरेको छ। चीनले कुनै पनि प्रकारको आतंकवादको विरोध गर्दै आइरहेको छ। राष्ट्रिय सुरक्षा र स्थिरताको रक्षा गर्न, जनताको सुरक्षाको रक्षा गर्न पाकिस्तानी सरकारलाई दृढतापूर्वक समर्थन गरेको छ। शनिबार चिनिया परम्परागत प्रविधि र आधुनिक कला मिसिएको लालटेन समारोह चिलीको राजधानी सान्तियागोमा सुरु भएको छ। लालटेन समारोह स्थलमा चाइना मिडिया ग्रुपद्वारा सिर्जित घोडा वर्षको वसन्त गालाको प्रचारात्मक भिडियो पनि प्रसारण गरिएको छ। हंगेरीका लागि पनि चिनिया दूतावासले वसन्त चाड मनाउने समारोहको आयोजना गरेको छ। यसैगरी वसन्त चाड मनाउने सांस्कृतिक गाला पोल्यान्डको ओटलानबुसेमा आयोजना गरिएको छ। वसन्त चाड मनाउने समारोह अडिस अबाबा स्थित अफ्रिका लीगको मुख्यालयमा आयोजना गरिएको छ। अफ्रिका लीग परिषदका अध्यक्ष मोहम्मद यौसुफले समारोहलाई बधाई पत्र पठाउनु भएको थियो भने केन्द्रीय प्रसार प्रसार विभागका उपप्रमुख एवं चाइना मिडिया ग्रुपका महानिर्देशक सन हाई सियोङले भिडियो मार्फत सम्बोधन गर्नुभएको थियो।
तत्स्थानमा चाइना मिडिया ग्रुपद्वारा सिर्जित घोडा वर्षको वसन्त गालाको प्रचारात्मक भिडियो पनि प्रसारण गरिएको छ। केन्द्रीय सैन्य आयोगले पेइचिङमा तैनात सैनिक फौजका ज्येष्ठ अधिकृतको अभिवादन गर्ने र वसन्त चाड मनाउने सांस्कृतिक गाला शनिबार चिनिया थिएटरमा आयोजना गरिएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्र अध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले सो कार्यक्रमको अवलोकन गर्नुका साथै तत्स्थानमा रहेका सेना फौजका ज्येष्ठ कमरेड र सेनाबाट अवकाश भएका ज्येष्ठ अधिकृतहरूलाई वसन्त चाडको अभिवादन र शुभेच्छा प्रकट गर्नुभएको थियो। एक चिनिया एरोस्पेस कम्पनीले शुक्रबार आफ्नो घरेलु रूपमा विकसित इलेक्ट्रिक भर्टिकल टेक अफ र ल्यान्डिङ विमानको परीक्षण उडान पूरा गरेको छ। China aerospace science and technology कर्पोरेसनको 9 एकाडेमीद्वारा निर्मित यो विमानले दक्षिण पश्चिम चीनको चोकचिङ नगरपालिकाको योङचुआन दाआन विमानस्थलमा पहिलो परीक्षण उडान गरेको थियो, जहाँ सबै प्रदर्शन प्रमाणीकरणहरू पूरा भएका थिए। यो विमान विविध यात्रा र यातायात आवश्यकताहरू पूरा गर्न डिजाइन गरिएको एक नवीन द्रुत रूपमा अपग्रेड गर्न सकिने प्लेटफर्म हो। उडान मोड्युलले दुईजना यात्रु बोक्न सक्छ र प्रति घण्टा 150 किलोमिटरसम्मको गतिमा 3000 मिटरभन्दा कम उचाइमा सञ्चालन गर्न सक्छ। ग्राउन्ड मोड्युल पूर्ण रूपमा विद्युतीय बुद्धिमान वाई वायर चेसिसमा निर्मित छ, जसको दायरा 300 किलोमिटरभन्दा बढी छ। अनुकूलित केबिनहरू र बहुप्रकारका चेसिस र पखेटा मोड्युलहरू परिदृश्य अनुकूलता र सञ्चालन लचिलोपन बढाउन डिजाइन गरिएको छ। भविष्यमा विमान यातायात, रसद र आपतकालीन प्रक्रियामा लागू हुने अपेक्षा पनि राखिएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री you opera. हनान प्रान्तको स्थानीय ओपेरालाई यु ज्यू भनिन्छ। यस ओपेराले यो नाम नयाँ चीनको स्थापनापछि मात्रै पाएको हो। यु ज्यू ओपेरालाई हनान 5 च वा हनान उच्च टोन पनि भनिन्छ। यस ओपेराको गीत सुरुमा अभिनेता अभिनेत्रीले आफ्नै स्वरमा गाउँथे। अभिनेता र अभिनेत्रीले ओपेरा गाउन सुरु गर्दा र समाप्त हुन लागेको बेलामा नक्कली र उच्च स्वरमा गाइन्थ्यो। पहिले हनान प्रान्तको पश्चिमी पहाडी क्षेत्रमा माटो उचालेर बनाइएको मञ्चमा you opera देखाइन्थ्यो। You opera Henan, Hebei, Shandong, वल्लो सान्सी, हुपै, छिङहाई प्रान्त र निनसिया हवै जातीय स्वायत्त प्रदेश र सिन्च्या युगर जातीय स्वायत्त प्रदेश आदि 10 भन्दा बढी क्षेत्रमा प्रचलित छ। You opera चीनका प्रसिद्ध ओपेराहरू मध्येको एक पनि हो। यो ओपेरा मिन वंशको अन्त्य र छिङ वंशको सुरुमा देखा परेको थियो। आरम्भमा बाजा नबजाइकन खाली मान्छेले गाउँथे। जनसाधारणहरूले त्यसलाई निकै मन पराएका थिए। तथापि यसको वास्तविक इतिहासबारे जानकारी हासिल गर्न गाह्रो छ। कुनै भनाइमा मिङ वंशको अन्त्यमा पल्लो सान्सीको चीन छ्याङ भन्ने ओपेरा र फुचाउ क्षेत्रको पाङच भन्ने ओपेरा हनान क्षेत्रमा फैलिएपछि यी दुई ओपेराहरू र स्थानीय लोकगीत तथा लयसँगै मिलेर यो ओपेरा बनेको थियो। अर्को भनाइ अनुसार यो ओपेरा सोझै पै छु सियन सु लयबाट विकसित भएको हो। युज्यू ओपेरामा भिन्नै किसिमका लय छ। मोटामोटी रूपमा 4 किसिमका लय छन्। यिनीहरू यस प्रकार छन्। हनान प्रान्तको खाइफोङ सहरमा सियानफु लय छ। सान्छ्यु क्षेत्रमा युतङ लय वा तुङलु लय छ। लोयाङ सहरमा युसी लय वा सिफु लय वा खाउसान वान लय र लोह क्षेत्रमा साह लय वा स्थानीय पाङच छ। तर जे भए पनि यु ज्यू ओपेराको लय खास गरी दुईवटा लयमा विभाजित छ। लोग्ने मान्छेले यु तङ लयमा गाउँदा स्वर उच्च हुन्छ। स्वास्नी मान्छेले गाउँदा स्वर लचिलो हुन्छ। हँसाउने खालको नाटकीय पारामा यु तङ लय प्रयोग गरिन्छ। युसी लय खास गरी दुखान्त नाटकमा प्रयोग गरिन्छ। युज्यू ओपेरामा चिनिया परम्परागत बाजा खास गरी आरहु, सान सैन, फिपा, सन, सोना र बाँसुरी आदिको प्रयोग गरिन्छ। यी बाजाको लय तीव्र र खुसी लाग्दो छ। युज्यू ओपेराको मुख्य रूप गायन हो।
ओपेरामा मान्छेको शक्तिशाली भावना र स्थानीय जनसमूहको जीवन देखाउनु यस ओपेराको शैली हो। यस बाजाको लय पनि सशक्त छ। सन् 1927 अघिको ह नान पाङच ओपेरामा अभिनेत्रीको व्यवस्था थिएन। त्यसपछि छाङ सिआङ यु, सान सुचन, मा चिन फङ, एन ली फिङ र छ्यु लान थिएन। यी पाँचवटी लोकप्रिय अभिनेत्री देखा परेका, जसका विद्यार्थीहरू हाल देशभरि फैलिएका छन्। युज्यू ओपेराका परम्परागत नाटकहरूको संख्या 1000 भन्दा बढी छ। यसमा अधिकांश ऐतिहासिक कथाको प्रदर्शन गर्ने गरिन्छ। मुख्यत युवाहरू बीचको मायाप्रीति, विवाह जस्ता कुराहरू ती नाटकहरूमा देखाइन्छ। जनगणतन्त्र चीनको स्थापनापछि वास्तविक जीवनसँग सम्बन्धित आधुनिक नाटक र नयाँ ढाँचाका ऐतिहासिक नाटकहरू पनि देखाइन्छ, जसबाट यो पुरानो ओपेरामा नयाँ विकासका कुरा समावेश गर्न पाइएको छ। यो ओपेराको लोक आधार रहे तापनि हाल यसको विकासमा गम्भीर समस्या देखा परेको छ। उदाहरणका लागि यसका दर्शकहरूको संख्या घटेको छ। ओपेरा मण्डलीको आर्थिक अवस्था त्यति राम्रो छैन। अभिनेता तथा अभिनेत्री र नाटककारहरूको अभाव छ। नाटकमा देखाइने संस्कृति र कलात्मक गुण युगहरूसँग अलिक नमिल्दो देख्ने आदिको छ। चाउ परिवारका टुहुरा। ईसापूर्व 8औंदेखि 5औं शताब्दीसम्म चीनमा छुन छेउ काल अर्थात् वसन्त शरदकाल थियो। त्यसबेला एउटा चीन राज्य थियो। त्यस राज्यमा दुईजना शक्तिशाली अधिकारी थिए। एकजनाको नाम चाउ तुन थियो। उनी निकै इमान्दार थिए। अर्काको नाम गुनान च्या रहेको थियो। गुनान च्या चाउ तनलाई मन पराउँदैनथे, त्यसैले उनले चाउ चनलाई मार्न खोजेका थिए। गुआनच्याले चीन राज्यका राजा समक्ष चाउतुनका बारेमा धेरै नराम्रो कुरा गरेकाले चाउ परिवारका सबै सदस्यहरूलाई मार्ने आदेश दिएका थिए। चाउतनकी बुहारी चुआङ ची राजकुमारी भएका कारण उनलाई मारिएन। उनलाई खालि झ्यालखानामा थुनिएको मात्रै थियो। वास्तवमा राजकुमारी चुआङ ची गर्भवती थिइन् र केही समयपछि उनले छोरा जन्माइन्। त्यस बच्चालाई चाउ परिवारको टुहुरो भनिन्थ्यो। राजकुमारीले बच्चा ठूलो भएपछि बदला लिने आशा गरेकी थिइन्। गुआङ च्याले राजकुमारीले बच्चा जन्माएको खबर पाएपछि दरबारको ढोकामा सैनिक पठाएका थिए। उसले एक महिनापछि त्यस बच्चालाई मार्ने विचार गरेका थिए। चाउतनको एकजना डाक्टर साथी थियो, उसको नाम छन यन थियो। त्यस टुहुरालाई बचाउनका लागि डाक्टर छन यनले राजकुमारीलाई हेर्ने नाममा दरबारमा आएका थिए। उनले बच्चालाई औषधि राख्ने बाकसमा लुकाएर दरबारबाट बाहिर लिएका थिए। तर दरबारको द्वारमा जनरल हानच्युले डाक्टर छनको औषधिको बाकस दाँच्दा बच्चा भेटिएको थियो। जनरल हानच्युले चाउ तनप्रति सहानुभूति प्रदर्शन गर्दै डाक्टर छन र टुहुरालाई बाहिर निस्किन दियो। त्यसपछि आफूले आत्महत्या गर्यो। गुआङच्याले टुहुरालाई बचाएको कुरा थाहा पाएपछि 3 दिनभित्र कुनै पनि मानिसले त्यस टुहुरालाई नबुझाएको खण्डमा चीन देशका 1 वर्ष मुनिका सबै बच्चालाई मार्ने आदेश दिएको थियो। छनियन र चाउतुनको एकजना राम्रा साथी थिए। उनको नाम गोङ सुन छिउ थियो। छन इनले गोङ सुन छिउसँग छलफल गरे। ती दुईजनाको ठहर अनुसार एकजना कुनै मान्छेले एउटा बच्चा बोकेर बाहिर गएको बेलामा गुआङ च्याको पक्राउमा परेका टुहुरा र चीन राज्यका सबै बच्चालाई बचाउन सकिन्छ। डाक्टर छन यनको बच्चाको उमेर र टुहुराको उमेर बराबर छ। छन यनले दुःख सहेर भए पनि आफ्नो बच्चा गोङ सुन छिउलाई दिए। त्यसपछि उनले गुआङ च्यालाई चाउ परिवारको टुहुरो गोङ छुन सु कहाँ लुकेको झुटो कुरा सुनाए। त्यसपछि गोङ सुन छु र सन एनको बच्चालाई मारियो। गुआङ च्या चाउ परिवारको टुहुरो मारिएको सोचेर निकै खुसी भयो। उसको आफ्नो छोरा पनि थिएन। उसले छन यनको बच्चालाई आफ्नो छोराका रूपमा पाल्ने विचार गर्यो। वास्तवमा छन यनको छोरा चाउ परिवारको टुहुरो नै थियो, तर यो कुरा तु आङ च्यानलाई थाहा थिएन। ऊ टुहुरो बच्चालाई उसु सिकाउँथ्यो। चीन राज्यका मानिसहरूको विचारमा डाक्टर छन यन खराब मान्छे थिए। तिनीहरू छन यनलाई गाली गर्थे, तर छन यनले केही पनि नभनिकन चाउ परिवारका टुहुरालाई हुर्काए। 15 वर्षपछि चीन राज्यका अर्का इमान्दार जनरल वै जियन सीमा क्षेत्रबाट राजधानी फर्किए।
र सबै कुरा थाहा पाएपछि रिसले डाक्टर छनलाई निकै पिट्यो। यस्तो अवस्थामा पनि छनले केही भनेन। वैजियनले आफूलाई धेरै पिटेपछि वैजियन पनि एकजना राम्रो मान्छे भएको कुरामा विश्वास गरेको थियो छनले। केही समयपछि डाक्टर छनले आफ्नो बच्चा चाउ परिवारको टुहुरोको सट्टामा मारिएको कुरा वैजियनलाई बताए। यो कुरा सुनेर वै ज्यादै प्रभावित भयो र चाउ परिवारको टुहुरोलाई बदला लिन सघाउने वचन दियो। छन यन घर फर्केपछि तत्कालको कुरा चित्र बनाएर त्यस टुहुरालाई सुनायो। त्यस टुहुराले आफ्नो परिवारको कुरा थाहा पायो र बदला लिने प्रतिज्ञा पनि गर्यो। श्रोता, आर्थिक प्रगतिमा उछाल ल्याउँदै विश्वलाई चकित पारिरहेको चीनले विज्ञान तथा प्रविधि क्षेत्रमा पनि आफूलाई विश्वको अग्रस्थानमा उभ्याइरहेको छ। विश्वमै पहिलो पटक रोबोट स्टोर सञ्चालन गरेर चकित पारेको चीनले विकास गरेका ह्युमनोइड रोबोटिक्सको विश्वभर चासो छ। यति मात्रै होइन, विश्वमै पहिलो पटक रोबोट बीचको बक्सिङ प्रतिस्पर्धा गर्ने कुरा होस् या विश्वको पहिलो मानव रोबोट हाफ म्याराथन गरेर चर्चा कमाएको चीनले फेरि संसारकै सबैभन्दा तीव्र गतिको रोबोट तयार पारेर सबैको ध्यान आफूतर्फ मोडेको छ। चर्चित धावक उसेन बोल्ट मानव इतिहासकै सबैभन्दा तीव्र गतिका मानिस हुन्। अब यही नामलाई पछ्याउँदै चीनले संसारकै सबैभन्दा तीव्र गतिको रोबोट तयार पारेको छ। चीनको रोबोट प्रविधि कम्पनी मिरर मी टेक्नोलोजीले बोल्ट नामको एक मानवरूपी अर्थात् ह्युमनोइड रोबोट निर्माण गरेको छ। उक्त रोबोट संसारकै सबैभन्दा छिटो दौडिने रोबोट भएको कम्पनीले दावी गरेको छ। ह्युमनोइड रोबोट भनेको दुई खुट्टामा मानिस झैं हिँड्न र दौडिन सक्ने रोबोट हो। कम्पनीका अनुसार बोल्ट नामक उक्त रोबोटले दौडिएर एक सेकेन्डमै 10 मिटर दूरी पार गर्न सक्छ। यस रोबोटको तौल 75 किलोग्राम र उचाइ 5 फिट 7 इन्च छ। कम्पनीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा सार्वजनिक गरेको भिडियोमा बोल्टको गति देखाइएको छ। भिडियोमा प्रयोगशालाभित्र ट्रेडमिल जस्तो सतहमा मानिस र रोबोट बीच दौड प्रतियोगिता हुँदा गति बढ्दै गएपछि मानिस लडखडिएर लडेको देखिन्छ। तर बोल्ट रोबोट भने निकै तीव्र गतिमा दौडिरहेको हुन्छ र उच्चतम तीव्र गतिमा 10 मिटरको दूरी एक सेकेन्डमै पार गर्न सकेको देखिन्छ। एक्समा सार्वजनिक गरिएको भिडियोमा रोबोटसँग ट्रेडमिलमा दौडिने व्यक्ति सो कम्पनीका मालिक स्वयं भएको बताइन्छ। बोल्टको दौडिने शैली मानिसको जस्तै रहेको कम्पनीले जनाएको छ। जिउको सन्तुलन कायम राख्नका लागि यो रोबोटले दौडिने बेला हात र टाउको चलाउने गर्छ, जसले यो रोबोटलाई अन्य रोबोटभन्दा फरक बनाएको छ। मिडिया रिपोर्टका अनुसार मिरर मी कम्पनीको लक्ष्य सामान्य रोबोटभन्दा अगाडि बढेर खेलकुदको क्षेत्रमा मानिस सरह वा मानिसभन्दा राम्रो प्रदर्शन गर्न सक्ने सुपर रोबोट विकास गर्नु हो। मिररमी कम्पनीको यसअघिको अर्को रोबोट ब्ल्याक प्यान्थर द्वितीयले यसअघि 100 मिटर दौड 13.17 सेकेन्डमा पूरा गरेर कीर्तिमान बनाएको थियो। यस्तो उच्च गति चर्चित रोबोट निर्माता बोस्टन डायनामिक्सका रोबोटहरूले पनि हासिल गर्न सकेका छैनन्। विज्ञहरूका अनुसार बोल्ट जस्ता रोबोटहरू भविष्यमा धावकहरूको प्रशिक्षणमा सहभागी बन्न सक्ने सम्भावना छ। यद्यपि हालसम्म यो रोबोट प्रयोगशालामा मात्रै परीक्षण गरिएको हुँदा वास्तविक वातावरणमा यसको प्रदर्शन कस्तो हुन्छ भन्ने विषयमा भने थप परीक्षण आवश्यक रहेको जानकार बताउँछन्। स्मरण रहोस्, सन् 2025मा विश्वभर रोबोट आपूर्तिमा चीन शीर्ष स्थानमा छ। एक उद्योग सम्बन्धी प्रतिवेदनले यस रिपोर्टले उदाउँदो निर्माण क्षेत्रमा चीनको तीव्र प्रगतिलाई स्पष्ट देखाएको छ। लन्डन स्थित प्रविधि परामर्श संस्था ओमडियाले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सांघाई स्थित एमजी बोटले वार्षिक 5100 भन्दा बढी रोबोट आपूर्ति गर्दै विश्व बजारको 39% हिस्सा हासिल गरेको छ। आपूर्ति संख्या र बजार हिस्साको आधारमा कम्पनी विश्वमै पहिलो स्थानमा रहेको छ। यसपछि हाङझाउ स्थित युनिट्री र सेन्जिन स्थित युबीटेक क्रमशः 4200 र 1000 एकाइ आपूर्ति सहित दोस्रो तथा तेस्रो स्थानमा छन्। एजी बोट र युबीटेकका रोबोटहरू मुख्यत व्यावसायिक र औद्योगिक क्षेत्रमा प्रयोग भइरहेका छन्।
भने युनिट्रीका रोबोटहरू अनुसन्धान, शिक्षा र उपभोक्ता बजारमा व्यापक रूपमा प्रयोग हुँदै आएका छन्। गत वर्ष लेजु रोबोट, इन्जिन एआई र फोरियर जस्ता अन्य चिनिया उत्पादकहरूसँगै अमेरिकाका फिगर एआई, त्यसैगरी एजिलिटी रोबोटिक्स र टेस्लाले पनि 150 देखि 500 इकाइसम्म आपूर्ति गरेका थिए। विश्वभर वार्षिक रूपमा करिब 13,000 रोबोट आपूर्ति भएको अनुमान गरिन्छ। उत्पादन प्रतिस्पर्धात्मकताका आधारमा एजीबोट, फिगर एआई, टेस्ला, युबिटेक र युनिट्रीलाई अग्रपंक्तिका कम्पनीका रूपमा प्रतिवेदनले उल्लेख गरेको छ। इन्जिन एआई र रोबोटिक्स सहितका चिनिया रोबोटहरू उत्पादकहरूले आगामी दिनमा उत्पादन क्षमता बढाउने योजना बनाइरहेका छन्। एजीबोटका प्रमुख वैज्ञानिक लोजियान लानका अनुसार सन् 2026 रोबोट उद्योगका लागि महत्वपूर्ण मोड साबित हुने वर्ष हो, जहाँ सीमित क्षमताबाट उच्च कार्य सम्पादन र व्यावहारिक प्रयोग मार्फत उद्योग अग्रसर हुनेछ। उनका अनुसार प्रयोगमा ल्याइने रोबोटको संख्या बढ्दै जाँदा वास्तविक प्रयोगबाट प्राप्त तथ्याङ्क समेत बढ्नेछ, जसले अझ प्रभावकारी प्रणाली विकास गर्न सहयोग पुर्याउनेछ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।